सेवारो नमस्ते। मेरो चाहिँ डाटा तानेको यहाँ एनसेलको नेटवर्क काम नगर्दो रहेछ। र मैले चाहिँ यो गरेर कियाचु सङ्घीय 12औं राष्ट्रिय महाधिवेशन 12, 13, 14 भद्रपुर छौँ हामी यतिखेर।
किराँत चुम्लुङ इलामबाट आउनुभएका कलाकारहरूलाई हामी धन्यवाद दिन्छौँ। नाच्न अब सक्दिनु होला, समय अभाव छ, तपाईँहरू पनि इलामसम्म पुग्नुपर्ने हो पर्छ, त्यसैले छुट्याइदिनुमा आग्रह गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रमको पछाडिपट्टि बस्नुभएका आदरणीय महानुभावहरूलाई अगाडिपट्टिको हामीले बनाएको ट्रेन खाली छ, म सबैलाई अगाडि अगाडि आएर बस्न म आग्रह गर्छु। अब हामी विशेष अतिथि र प्रमुख अतिथिको मन्तव्य र हाम्रो याक्थुङ साम्लोहरू सुन्नेछौँ, त्यसैले म पछाडि बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म अगाडि बस्दिनु न अगाडि आइदिनुमा आग्रह गर्दै म किराँत चुम्लुङको 12औं राष्ट्रिय महाधिवेशन,
को को छन् त चिन्जानको?
समयले पनि 12औं महाधिवेशन, महिना पनि 12, गते पनि 12, आज तिनवटा संयोग जुरेको छ। त्यसैले मन्तव्य पनि हामीले 12 जनालाई राखेका थियौँ, तलमाथि मन्तव्य पनि होला। र मन्तव्य शुभकामना मन्तव्य राख्ने क्रममा किराँत चुम्लुङको यो 12औं राष्ट्रिय महाधिवेशनमा विशेष अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका प्रदेश नम्बर 1 का माननीय पूर्व मन्त्री तथा सभासद कमल जबेकीज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनुमा आग्रह गर्न चाहन्छु।
ओके।
धन्यवाद। हाम्रो
ल सेल्फी। अरे सेवारो।
नेपाल भित्रको किराँत याक्थुङ चुम्लुङ आदिवासी समुदायको प्रतिनिधित्व गर्ने 12औं महाधिवेशनका कार्यक्रम सञ्चालकज्यूलाई विशेष धन्यवाद। किराँत याक्थुङ चुम्लुङ 12औं महाधिवेशन समारोह उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, मञ्च आसीन विभिन्न मेरा अग्रज आदरणीय महोदय मित्रहरू, किराँत याक्थुङ चुम्लुङमा हालसम्म कार्यरत रहनुभएका प्रतिनिधि मित्रहरू अनि यो 12औं महाधिवेशनलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति देश र विदेशमा कार्यरत याक्थुङ चुम्लुङ अन्तर्गतका तपाई प्रतिनिधि पर्यवेक्षक मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू र यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र 1 नम्बर प्रदेश सभा सदस्यको तर्फबाट यहाँलाई हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।